मेरो नाम चाहिँ गङ्गा रम्तेल, घर 6 नम्बर प्रदेश कर्णाली अञ्चलमा पर्छ। अनि उमेर चाहिँ अहिले 45 पुगेर 46तिर लाग्दैछ।
यो पसल, यो व्यवसाय सञ्चालन गर्नुभएको चाहिँ कति समय भयो?
यो खोटाङ जिल्लामा चाहिँ 6 वर्ष पुरा पुगेर 7 वर्षमा लाग्यो यो पुसको महिनादेखि। अनि पहिला चाहिँ पश्चिमतिरै गरिन्थ्यो।
उतै गर्नुहुन्थ्यो? अनि उताको चाहिँ छोड्नु भयो कि कसैले गर्दै हुनुहुन्छ?
उतातिर अहिले छैन, म चाहिँ बिचमा यो व्यवसाय चाहिँ सञ्चालन गरेको थिएन, बन्द गरेर अनि त्यस पछाडि विदेशतिर गएँ। विदेशबाट आएपछि अनि सरासरी अनि यता खोटाङ जिल्लामा खास गरेर यो शिखर सुजको यो राहुबेसी गाउँपालिकामा तालिम ट्रेनिङ गराउनुको लागि भनेर यहाँ आएको थिएँ। अनि यतै यतै अब जिल्लामा तालिम ट्रेनिङ पनि आफैले गराउने, ट्रेनर पनि भएको हुनाले र अनि फेरि सामानहरू खरिद गर्न गाह्रो अप्ठ्यारो भएको भएर मैले आफै यहाँ सञ्चालन गरेको।
यसको तपाईँको यहाँ लगानी चाहिँ कति छ?
पहिला मैले चाहिँ 4.5 लाखबाट सानो व्यवसाय सुरु गरेको। अनि मेरो व्यवसाय अनि सिपलाई चाहिँ एकदमै प्राथमिकता दिएर यहाँको जिल्लावासीले मलाई धेरै सहयोग गर्नुभएको छ। अनि यहाँ नजिकको एउटा सक्रिय सहकारी संस्था छ, जुनले मलाई चाहिँ तपाईँ यति राम्रो सिपमूलक व्यवसाय लिएर हाम्रो जिल्लामा आउनुभएको छ, तपाईँलाई हौसलाका साथ हामी तपाईँलाई अलिकति सहयोग गर्छौँ भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ त्यहाँबाट 12 लाख रुपियाँ पैसा निकालेर अनि यो व्यवसाय चाहिँ सञ्चालन निरन्तर गरिरहेको छु।
अहिले यसको आम्दानी कति छ दाइ?
आम्दानी त अब यो ठ्याक्कै यति नै भन्ने हुँदैन, कुनै महिना चाहिँ अब चल्दैन व्यवसाय। अब हाम्रो यो छालाको जुत्ताहरू अब बर्खायाममा अलि हिलोमा कम लगाउनुहुन्छ, त्यही भएर हिउँदोको समयमा अनि विवाह व्रतमा पार्टी प्यालेसको लागि अनि विद्यार्थीहरूको ड्रेसको सुजहरू हामी बनाउँछौँ। त्यो भएर अनि त्यही हो, मासिक सरदर कुनै महिनामा चाहिँ ७०–८० हजारदेखि 1-1.5 लाखसम्म हामी कमाउँछौँ। अहिलेसम्म घर परिवार अनि नानीहरू पढाउँदै अनि त्यस पछाडि व्यवसायबाट राम्रै छ।
यो कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
कच्चा पदार्थहरू यो नेपालको जुनसुकै ठाउँमा पाउँछ, ठुल्ठुलो सिटीहरूमा, तर धरान, विराटनगर र इटहरीमा अनि त्यस पछाडि काठमाडौँमा त्यति राम्रो टिकाउको सामान नपाउने भएको भएर मैले पश्चिम नेपालगञ्जबाट चाहिँ ट्रान्सपोर्टमा सामान ढुवानी गरेर ल्याउने गरेको छु।
यसको बजार चाहिँ कहाँ हो दाइ? यहीँ कि?
मैले अब स्थानीय बजारमा अनि स्थानीय गाउँघरतिरको विद्यालयहरूमा अनि म एउटा ट्रेनर भएको नाताले पालिकाहरूमा अनि वडाहरूमा तालिम ट्रेनिङ गराउँदै गर्दा थुप्रै ठाउँमा मेरो परिचय भएको छ। त्यसै कारण मैले आफै नै यहीँबाट बिक्री वितरण गर्ने गरेको छु। विद्यार्थीहरू मैले खोटाङमा धेरै उत्पादन गरेको छु। अनि एउटा चाहिँ विजय खर्कमा छ, प्यान नम्बर निकालेर व्यवसाय गर्ने त्यही 8-10 जना हुनुहुन्छ। एकजना चाहिँ टेम्मामा हुनुहुन्छ एक्लेबरमा, अनि एकजना चाहिँ खोट्याङ सिमपानीमा, अहिले चाहिँ हामी बोल्दै थियौँ, उहाँ चाहिँ खोट्याङ सिमपानीमा एकदमै राम्रो व्यवसाय गरेर बस्नुभएको छ। अनि जन्तेढुङ्गा गाउँपालिका चिसापानीमा पनि उद्योग दर्ता गरेरै त्यहाँ पनि हाम्रो व्यवसाय सञ्चालन गरिरहेका छन् एकजना विद्यार्थीले। अनि एकदमै राम्रोसँग मैले राहुबेसी गाउँपालिका दुबेकोल भदौरेमा र तालिम ट्रेनिङ दिएको विद्यार्थीहरू त्यहाँ पनि दुई तिनजनाले एकदमै राम्रो गर्नुभएको छ। अहिले ऐसेल खर्क गाउँपालिका ऐसेल खर्क बजारमै व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। अनि अहिले हाल भर्खरै एक महिना जस्तो हुँदैछ, मैले आफ्नै एउटा उद्योग ओखलढुङ्गा जिल्लामा पनि यहाँको शाखा लैजाउँ न त भनेर त्यहाँ एकदमै खाँचो, अनि त्यहाँ चाहिँ यो जुत्ता उत्पादन गर्ने मान्छे कोही मरिसकेका, कोही चाहिँ लगानी लगाएर लगानी सिप नभएर लगानी डुबाइराखेका, त्यस्तो मैले त्यहाँ घुम्न गएँ, हेरेँ। अनि मलाई चाहिँ त्यहाँ पनि एउटा ब्रान्च खोल्न मन लाग्यो। अनि भर्खरै मैले त्यहाँ एउटा ब्रान्च पनि सञ्चालन गरेको छु।
जस्तो यहाँ चाहिँ अब जुत्ता मात्रै हो कि अरू के के बनाउनुहुन्छ?
यहाँ चाहिँ बेल्ट बन्छ, अनि जुत्ता लेडिज जेन्ट्स दुवै आइटम, पार्टी सुज, मार्टिन सुजहरू, अनि त्यसपछि स्पोर्ट्स सुजहरू हामी छालाकै एकदमै राम्रोमा टिकाउ बलियो भरपर्दो मात्रै नभएर अन्यत्र ठाउँमा बजारमा खरिद गरेको जुत्ताहरू चाहिँ के हुन्छ भने कति ठाउँमा अब एउटा कारखानामा बनिराखेको हुन्छ, त्यो कारखानाबाट अनि साउजीहरूले त्यसलाई टेन्डर गरेर लिनुहुन्छ, अनि ठाउँ ठाउँमा स्टोर हुँदै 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 गर्दै हाम्रो जिल्लाहरूमा आइपुग्छ। अनि कति समयपछि आइपुग्ने भएको भएर त्यो कति डेट त्यसको सेलेक्सनको डेट पनि गइसकेको, त्यस्तो भएर छिटो फाट्ने सम्भावना बढी हुन्छ। र अनि अर्को बेफाइदा भनेको उहाँहरूको चाहिँ नराम्रो भन्न खोजेको होइन, फिनिसिङ चाहिँ एकदमै राम्रो हुन्छ, तर चाहिँ कति कम्पनीहरूले झुक्याएर काम गरिरहेको हामी देख्छौँ। तर हामीले चाहिँ ग्राहकलाई प्रत्यक्ष ग्राहकको सामुन्ने हामी छालाहरू देखाउँछौँ अनि कलर चुज गर्न लगाउँछौँ र अनि हातले यहीँ कटिङ गरेर ह्यान्डमेड एकदमै तयारी गरेर उहाँहरूलाई खुसी पारेर अनि हामी सिलाइसहित गरेर फेरि त्यसलाई पुनः सिलाउनु नपर्ने गरी, अब अन्यत्र ठाउँमा किन्नुभयो भने त ल्याएर फेरि सिलाउनु पर्यो होइन, हामी कहाँ लिनुभयो भने उहाँहरूले चाहिँ सिलाउने झन्झट हुँदैन। त्यस्तो हामीले सेवा सुविधा उपलब्ध गराउने गरेका छौँ।
यो बजारमा पर्ने मूल्य र यहाँको मूल्यमा कति फरक पर्न जान्छ कि पर्दैन दाइ?
लगभग भिन्नता थोरै थोरै मात्रै पर्छ, तर अलिकति फरक त पर्छ नै। कुनै चाहिँ बजारको भन्दा हाम्रो सस्तो पर्न जान्छ र कुनै कुनै चाहिँ बजारको भन्दा अलि हाम्रो महँगै पर्न जान सक्छ। सानो बच्चाको जुत्ताहरू चाहिँ हामीले 850 देखि यहाँ बनाउँछौँ र बजारमा चाहिँ त्यही 600-700 देखि पाउँछ। तर उहाँहरूको चाहिँ कारखानाले धेरै प्रोडक्ट तयारी गर्नको लागि सामान चाहिँ अलिक कच्चा मेटेरियलहरू हालेको हुन्छ, तर हामीले चाहिँ भनेरै उहाँहरूलाई चाहिँ ओरिजिनल सामान देखाएरै ग्राहकहरूलाई यो चाहिँ सामान यसरी पर्छ, यो हामी कहाँ महँगै आएको हुन्छ र तपाईँहरूलाई दुई चार पैसा महँगो पर्छ भनेर नै हामी बनाउँछौँ।
अनि यहाँ आम्दानी भएको पैसाले चाहिँ के गर्नुहुन्छ दाइ?
अहिलेसम्म त मैले यही व्यापार व्यवसायमै लगाइराखेको छु, किनभने मैले सानोबाट सुरुवात गरेको कारण र फेरि यहाँ विभिन्न जुत्ता मात्रै भनेर हुँदैन, अब करोडौँका मेसिनहरू हुन्छन् जो प्रेस मेसिन भन्छ होइन, अनि कम्प्रेसर मेसिनहरू हुन्छ, अन्यत्र ठाउँमा व्यवस्थित हुन्छ। तर मैले चाहिँ आफ्नो व्यक्तिगत लगानी भएको कारण त्यत्रो ठुलो लगानी लगाउन सकेको छैन। बिस्तार बिस्तार यसलाई चाहिँ म त्यो परिमार्जन गर्दै जाँदैछु। अनि यसो अब नयाँ कसरी राम्रो गराउन सकिन्छ त, अब यहाँको ग्राहकहरूलाई कसरी खुसी पार्न सकिन्छ भन्ने पक्षमा म यो खोटाङ जिल्लामा मात्रै नभएर अन्यत्र जहाँ जुन ठाउँमा भए पनि देश विदेशमा पनि मेरो हातले बनाएको जुत्ताहरू जाँदैछन् र विदेशबाट पनि कतिले भिडियो गरेर मलाई तपाईँले पठाइदिएको जुत्ता एकदमै राम्रो र टिकाउमा भयो, फेरि मेरो साथीहरू अथवा यसरी कुन माध्यम हुन्छ हामीलाई पठाइदिनुहोस् भन्नुहुन्छ, हामी चाहिँ त्यसरी पठाउने गरेका छौँ।
जस्तो यो पेसा गर्दा कतिको समस्या छ, यसमा के छ? जस्तो पसल दर्ता गर्दाखेरिका कानुनी झन्झटहरू पनि हुन सक्छन्, तिनीहरू छन् कि छैनन्?
त्यस्तो प्रक्रिया मलाई पहिला सबै पहिल्यैदेखि म यो पेसामा आबद्ध भएको भएर म फेरि अब 2056-57मा नै लिङ्क हेल्पटास भन्ने संस्थाले विदेशी कुइरेले मलाई तालिम गराएको र उस मेरो प्रशिक्षकज्यूले मलाई सम्पूर्ण कुरा सहज वातावरण बनाइदिनु भएको थियो। अनि यो प्रक्रिया गरेर यसरी व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने सिकाउनु भएको थियो। अनि त्यो तरिकाले मैले जिल्लामा सोधेँ जिल्ला घरेलुसँग। अनि त्यस पछाडि जिल्ला घरेलुले पनि मलाई सहज तरिकाले यसरी यसरी प्रक्रिया गरेर सञ्चालन गर्न सक्नुहुन्छ भन्नुभयो। अनि त्यो मुताबिक मैले सुरुवात गर्ने, त्यस्तो समस्या भएन।
जस्तो अब तपाईँ त प्रशिक्षक पनि होइन, अब प्रशिक्षक भइकन सिकाएर पनि प्रशिक्षार्थीहरूलाई त तपाईँले त अब जागिर पनि दिइरहनु भएको रहेछ होइन, उनीहरू कहाँ कहाँ चाहिँ जागिर दिनुभएको छ?
अहिले चाहिँ मेरो विद्यार्थीहरू राबेसी गाउँपालिकामा मैले चाहिँ सुरुमा चाहिँ ट्रेनिङ दिएको, त्यहाँको चाहिँ विद्यार्थी मैले भनिसकेँ ऐसेलु खर्कमा, अनि कोही चाहिँ उता तरहरामा गएर पनि यहाँबाट व्यवसाय गरेर बस्नुभएको छ। अनि राबेसीको चाहिँ एकजना भाइ त्यही डकुमेन्ट सो गरेर नेपाल आर्मीमा जागिर हुनुभएको छ। अनि अहिले उहाँको छैटौँ वर्ष पाँचौँ वर्ष भयो। र अनि थुप्रैजना यहाँ देब्रुङ चुइचुम्बा गाउँपालिका छोरम्बुमा पनि मैले दिएको ट्रेनिङ दिएको ट्रेनर भाइ पोहोरको साल त्यही डकुमेन्ट सो गरेर नेपाल आर्मीमा जागिर खानुभएको छ। अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँले पनि मलाई धेरै सम्झना गरिराख्नुहुन्छ। त्यस्तो थुप्रै भाइहरू छन् जो नेपाल आर्मीमा यो सुज यो मोची कोटा भन्छ, अनि त्यो कोटामा जागिरहरू खाइराख्नु भएको छ। कतिले चाहिँ मैले सिप सिकाएको डकुमेन्ट लगेर अनि विदेशमा राम्रो राम्रो कम्पनीहरूमा रोजगारीहरू पाइराख्नु भएको छ। भन्नै पर्ने कुरा त छ। अब म बारम्बार कहिलेकाहीँ यो उद्योग दिवस कार्यक्रमहरूमा नि मलाई बोलाउनुहुन्छ, म चाहिँ जान्छु, त्यहाँ सहभागी हुन्छु। अनि दुःख लाग्दो कुरा चाहिँ के छ भने म त्यति टाढा 6 नम्बर प्रदेशबाट यो 1 नम्बर प्रदेशमा सेवा सुविधा म कमाउनको लागि मात्रै नभएर यहाँको ग्राहकहरूलाई सेवा सुविधाको लागि पनि म यो ठाउँमा धैर्य भएर बसेको छु। र अनि यहाँको जिल्लाले अनि यहाँको उच्च ओहदामा भएको व्यक्तिहरूले एक नजरमा हाम्रो व्यापार व्यवसायमा यो चाहिँ नयाँ खालको हो है, हाम्रो खोटाङ जिल्लामा यसलाई टिकाउनु पर्छ, यसको चाहिँ भविष्य राख्नुपर्छ भन्ने खालको सोच गरिदिएको भए अनि यसो दुःख सुख के छ भनेर यसो सोधपुछ मात्रै गरिदिएको भए पनि हामीलाई एउटा ढाडस हुन्थ्यो भन्ने लाग्छ। तर अहिलेसम्म सोध्नु त हुन्छ, तर सोध्नमै मात्रै सीमित भइरहेको छ। यसो मैले कतिचोटि भनि पनि सकेँ, यो हाम्रो पेसा अन्यत्र ठाउँमा कम्पनीहरूमा त्यो सिलाइ नगरेको अनि प्रेस गरेको कति राम्रो फिनिसिङ भएको जुत्ता पाउँछ, यहाँ तपाईँले यो सिलाएर नराम्रो देखियो भन्नुहुन्छ। अनि कारण छ नि त, यहाँ चाहिँ हामीसँग उपलब्ध मेसिन प्रेस मेसिनहरू छैन, त्यसलाई धेरै आर्थिक खर्च गर्नुपर्छ, हामीसँग त्यो अहिले आर्थिक असम्भव छ भनेर म कतिलाई त्यसो भन्ने गर्छु। त्यसमा चाहिँ मलाई अलि दुःख मन लाग्छ, तर दुःख सुख भइरहेको छ।